सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसरी नै मेरो अति नै आदरणीय मेरो सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्ट अभिवादन, साथै न्यानो जय मसीह। वचनको समयमा आइपुगेको छौँ। हामी ढिलो नगरिकन परमप्रभु परमेश्वरको के वचनहरू हेर्नेछौँ र हामी सबैजनाले शिर निरौँ। स्वर्ग तपाईँको सिंहासन अनि यस पृथ्वी तपाईँको पाउदन। परमप्रभु परमेश्वर तपाईँ राजाहरूको पनि राजा हुनुहुन्छ प्रभु। अनि स्वर्ग अनि पृथ्वी अनि याहू थोकको मालिक तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ प्रभु। अनि आजको दिन तपाईँले सिर्जना भएको दिन अनि आजको आराधना सङ्गतिमा प्रभु तपाईँले हामीलाई डोराउनु भएको छ। अब हामी मध्य भागमा आइपुगेको छौँ। अब हामी प्रभु तपाईँको जीवित अनि क्रियाशील वचनलाई हामी हेर्नेछौँ। अनि प्रभु आजको वचन तपाईँ मेरो ओठ पात्रो भएर तपाईँ बोल्नुहोस् प्रभु। अनि तपाईँले मलाई डोराउनुहोस्, मलाई अभिषेक गर्नुहोस् प्रभु। उभिने मात्र म बोल्ने तपाईँ हो। अनि तपाईँले दिनुभएको वचन आज म हाम्रो मण्डली परिवारमा सेयर गर्दैछु। मलाई सहायता गर्नुहोस्। कुनै डिस्टर्बेन्स बाधा विघ्नलाई नासरतको येशूको नाममा खारिज गर्दछु प्रभु। धन्यवाद, मलाई सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। तपाईँहरू तयारी हुनुहुन्छ? हालेलुया। अनि आजको वचन एकदम गहिरो वचन लिएर आएको छु। अनि मैले प्रार्थनाहरू गरेर परमेश्वरसँग समय बिताएर प्रभुसँग अगुवाई मागेर अनि प्रभुले आज तपाईँ अनि मलाई दिनुभएको वचन तपाईँको अगाडि लिएर आएको छु। अनि म तपाईँलाई पहिला के भन्नु चाहन्छु भनेदेखि आज तपाईँहरू मण्डली आउनुभएको छ। मण्डली तपाईँहरू पास्टरको निम्ति, साथीभाइको निम्ति आउनु भएको छैन। आज तपाईँहरू चाहिँ परम प्रभु परमेश्वरसँग सङ्गति गर्नुको लागि आउनु भएको छ। आमेन।
Amen. Amen. Oh, Shaka.
साँच्ची नै म छोटो कुरा भनेर म बाइबलको वचनमा छिर्नेछु आजको वचनमा। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले 10 अंश दिनुहुन्छ, भेटी दिनुहुन्छ, तर एउटा कुरा तपाईँहरूले दिनुभएको छ कि छैन?
Yes.
अनि आज त्यो कुरा चाहिँ के हो भन्दा चाहिँ समयको 10 अंश।
Yes.
हालेलुया।
Hallelujah.
अनि आज मैले प्रार्थना गर्दै थिएँ, म परमेश्वरसँग समयहरू बिताउँदै थिएँ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो आज साँच्ची नै मण्डली परिवारले समयको 10 अंश दिनुपर्छ। आमेन।
Amen.
तपाईँहरू कतिजना राजी हुनुहुन्छ?
Amen. Amen. Hallelujah.
यदि तपाईँहरू आज साँच्ची नै समयको 10 अंश दिनु चाहनुहुन्छ भने यो समय तपाईँहरू यताउता नकुदिकन निर्धक्कसँग परमप्रभु परमेश्वर यूहन्नाको पुस्तक 1:1 भनेको छ, आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो।
Amen.
आमेन।
Amen.
भनेदेखि आज याद गर्नु भएको छ, तपाईँ र मैले प्रार्थनाहरू गर्छौँ, प्रार्थना गर्नु बस्छौँ अनि हामीले के सोच्छौँ?
Yes.
परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो अगाडि सेतो लुगा लाएर आएको, ठक ठक आइरहेको हामी महसुस गर्छौँ, सम्झिन्छौँ, हामीले त्यो इच्छा गर्छौँ। तर होइन प्रियजन हो, अहिलेको युगमा परमप्रभु परमेश्वर चाहिँ यूहन्ना 1:1 वचनद्वारा चाहिँ परमप्रभु परमेश्वर चाहिँ वचन हुनुहुन्छ। अनि आज तपाईँहरूको अगाडि परमप्रभु परमेश्वर तपाईसँग यो वचनद्वारा बोल्नु चाहनुहुन्छ।
Yes.
आमेन।
Amen. Amen. Amen.
आज तपाईहरूसँग परमेश्वर बोल्नु खोजिरहनु भएको छ। आज तपाईँ र मेरो जीवनमा मैले प्रार्थना गर्दै थिएँ अनि प्रभु मलाई आज साँच्ची नै पुलपेटमा उभिएर बोल्ने मात्र होइन प्रभु, ताकि त्यो वचनद्वारा हाम्रो मण्डलीको अनि जतिजनाले हेर्छ त्यतिजना व्यक्तिहरूको जीवनलाई परिवर्तन गर्ने, त्यो जीवनमा आशिषित हुने वचन दिनुहोस् प्रभु भनेर मैले प्रार्थना गरेको थिएँ। अनि परमप्रभु परमेश्वरले मलाई त्यो वचन दिनुभएको छ। अनि आजको वचनको शीर्षक छ आफूमा होइन परमप्रभुमा निर्भर गर्नु सिक। आमेन।
Amen. Amen.
आफूमा होइन तर परमप्रभु परमेश्वरमा चाहिँ निर्भर गर्नु सिक्नुपर्ने कुरा आजको वचनले बताउँदछ।
Yes.
आज म तपाईँलाई गहिरो कुरा गर्न चाहन्छु। आज तपाईँ र हामी धेरै पुरानो विश्वासीहरू पनि छौँ, हामी अगुवाहरू छौँ, हामीले यस्तै सेवा सङ्गति वचनहरू धेरै ठाउँ बोलेको छौँ। तर एउटा कुरा याद गर्नुभएको छ, तपाईँ र मैले सानो सानो कुरामा हामी चुकिरहेको हुन्छौँ। अनि आजको बाइबलको वचनले के भन्नु खोज्दैछ भने तपाईँ र म चाहिँ आफ्नो डिपेन्डेन्टमा होइन, परमप्रभु परमेश्वरमा चाहिँ भरोसा गर्नु सिकाउनु हुँदैछ। आमेन।
Yes. Amen.
अनि म तपाईँलाई सोध्छु, आज तपाईँलाई याद छ संसारमा सबैभन्दा डिस्टर्ब व्यक्ति को होला? आज संसारमा सबैभन्दा डिस्टर्ब व्यक्ति त्यो हो जसले चाहिँ आफूले आफूमाथि भरोसा गर्छ।
Yes.
आमेन।
Yes. Yes. Yes.
संसारमा डिस्टर्ब व्यक्ति त्यो हो जसले चाहिँ आफूलाई आफूलाई भरोसा गर्छ, त्यो व्यक्ति चाहिँ संसारको डिस्टर्ब व्यक्ति हो।
Yes. Yes.
अनि आजको बाइबलको वचनद्वारा म तपाईँलाई लानु चाहन्छु कि आज संसारको सबै कुरा मैले गरेँ, मेरो छोरीको बिहा मैले गर्नु छ, छोराको बिहा मैले गर्नु छ, घर मैले बनाउनु छ, यो चिज मैले किन्नु छ, यो कुरा मैले गर्नु छ भनेर भन्छौँ।
Yes.
अनि हामीले परमेश्वरलाई सम्झिँदैनौँ। अनि हामीले यो सबै कुरा मैले गर्नु छ भन्छौँ। अनि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो सेल्फ डिपेन्डेन्ट अनि परमेश्वरको डिपेन्डेन्टको बीचको जुन बीच छ नि, त्यसलाई चाहिँ तोडेर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ जिरोमा लिएर चाहिँ तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरमा भरोसा गर्नु सिकाउनु हुँदैछ। आमेन।
Amen. Amen.
आज साँच्ची नै प्रियजन हो, तपाईँले याद गर्नु भएको छ कि छैन? हामीले के गर्छौँ थाहा छ? हामीले हाम्रोमा पैसा रुपियाँहरू छ भने, हाम्रोमा जे पनि छ भने हामीले पहिला परमेश्वरलाई सम्झिँदैनौँ, हामीले पहिला आफूले आफूलाई सम्झिन्छौँ।
Yes.
साथीभाइले गरेको कुरा देख्छ, एउटा कुखुराको फार्म गऱ्यो भने त्यहाँ कुखुराको फार्म चलेको देख्यो भने आहा यो पो गर्नुपर्ने रहेछ भने आफू त्यहाँ सुरु गर्नु थालिहाल्छौँ। त्यहाँ आफूले आफूलाई डिपेन्ड गर्यो, आफूले आफूलाई निर्भर गर्यो। अनि जब तपाईँ र म चाहिँ हामी आफूले आफूलाई निर्भर गर्छौँ नि, तब हामी केही टाढोमा गएर हामी लड्छौँ। अनि तपाईँले भन्नुहोस्, आजदेखि म तपाईँलाई साँच्चै टुडे I quit, प्रभु आजदेखि म तपाईँमा समर्पण गर्छु, आजदेखि म तपाईँमा सेलेन्डर गर्छु प्रभु, आजदेखि उता म आफैले आफूमा निर्भर होइन, म आजदेखि चाहिँ परमप्रभु परमेश्वरमा निर्भर गर्नु सिक्छु। आमेन, हालेलुया।
Amen. Hallelujah. Hallelujah.
आज प्रियजनो, अघि मैले भने, भन्नुहोस् प्रभुलाई, प्रभु मैले मेरो बलले, मेरो बुद्धिले, मेरो शक्तिले धेरै धेरै कुराहरू हासिल गर्नु खोजेँ, धेरै धेरै कुराहरू मेरो बनाउनु खोजेँ, धेरै धेरै कुराहरू मैले मेरो बल, तागत, शक्तिले मैले क्याप्चर गर्नु खोजेँ। तर भन्नुहोस् प्रभुलाई, प्रभु टुडे I quit, प्रभु आजदेखि म क्विट गर्छु, मैले मेरो बलले मेरो बुद्धिले केही पनि हुनेवाला छैन।
Yes. Yes.
याद गर्नु भएको छ प्रियजनो? हामी बलमान बन्छौँ, उमेर ढल्दै गएपछि हाम्रो बल सक्दै सक्दै जान्छ, सबै कुरो बस्दै बस्दै जान्छ।
Yes.
अनि आज साँच्ची नै तपाईँ र मैले चाहिँ हामी आफूले आफूलाई भरोसा गर्छौँ, आफूले आफूमाथि डिपेन्ड गर्छौँ, तर परमप्रभु परमेश्वरलाई कहिले डिपेन्ड गर्दैन। त्यही कारण आज तपाईँ र म केही हद अगाडि जानु सक्छौँ, केही समयसम्म हाम्रो अलिकति फस्टाएर जान्छ, तर त्यहाँ गएर हामी लड्छौँ।
Yes.
किन लड्छौँ? किन भन्दा त्यो चाहिँ प्रभुको इच्छाद्वारा होइन, त्यहाँ चाहिँ आफ्नो इच्छाद्वारा गरेको हुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
अनि आज साँच्ची नै म तपाईँलाई हिब्रूको पुस्तक पल्टाउनु लाउँछु। हिब्रूको पुस्तक पल्टाउनुहोस् तपाईँले, हिब्रू 11 अध्यायको 21 पदमा त्यहाँ के लेखिएको छ भनेदेखि, त्यहाँ लेखिएको छ, विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोरालाई आशीर्वाद दिए। हालेलुया।
Hallelujah.
अनि आज म तपाईलाई यस्तो ठाउँमा लान चाहन्छु। आज बाइबल धर्मशास्त्रले के भन्छ भनेदेखि अब्राहम अनि सारा को सन्तान हुँदैन। पहिला 100 वर्ष पुगिसकेको हुन्छ, 99 वर्ष पुगेको हुन्छ, तरै पनि अब्राहम र साराको सन्तान कुनै सन्तान हुँदैन। अनि साराले चाहिँ अविश्वासमा हेर, अब्राहम 99 वर्ष, 99 इयर्स पुगेको बुढो मान्छेको काखमा एउटा छोरा दिँदैछ। अनि सारा त्यति बेलासम्म ऊ पनि वृद्ध भइसकेको हुन्छ अनि सम्भवै हुँदैन, उनीहरूले सोच्नु नै नसक्ने खालको कुरा हुन्छ। अनि साराले भन्छ, अरे म अविश्वासमा हाँसेको थियो, तर मेरो अविश्वासलाई चाहिँ परमप्रभुले हाँसोमा परिवर्तन गराइदिनु भयो।
Yes.
आमेन।
Amen.
अनि त्यहाँबाट जब अब्राहम र सारालाई इसाक छोरा दिन्छ, अनि इसाक जब ठुलो हुन्छ, अनि इसाक जब ठुलो हुन्छ तब चाहिँ इसाकले रेबिकालाई बिहा गर्छ। अनि त्यति बेला चाहिँ इसाकले चाहिँ जब रेबिकालाई बिहा गर्छ, अनि रेबिकालाई बिहा गरेपछि तपाईले उत्पत्तिको पुस्तक उत्पत्ति 25 अध्यायको 21 देखि 23 सम्म के लेखिएको छ भनेदेखि गहिरो कुरामा म लान्दैछु, एकदम प्रभुको प्रकाशमा म तपाईँलाई लान्दैछु। यहाँ के भनेको छ भने तिनी बाँझी भएका हुनाले इसाकले आफ्नो पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे, तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबिका गर्भवती भइन्। आमेन।
Amen.
अनि जब चाहिँ इसाकले रेबिकालाई बिहा गर्छ, अनि इसाकले रेबिकालाई बिहा गर्दाखेरि बिहा गरेर केही समयसम्म चाहिँ रेबिका बाँझी हुन्छ, बच्चा हुँदैन। अनि बच्चा भएन पछि चाहिँ अनि इसाकले चाहिँ परमप्रभु परमेश्वरलाई प्रार्थना गर्छ, तब परमप्रभुले उहाँको प्रार्थना सुन्नुभयो। आमेन।
Amen.
जब इसाकले परमप्रभु परमेश्वरलाई प्रार्थना गर्छ तब परमप्रभु परमेश्वरले इसाकको प्रार्थना सुन्छ अनि रेबिका गर्भवती हुन्छ।
Yes.
र रेबिका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एक अर्कासँग लडन्त गर्न लागे, किन मलाई यस्तो भयो भन्ने तिनले परमप्रभुसँग सोध्नु लाग्नुभयो। अनि सुन्नुहोस् है, रेबिका गर्भवती हुन्छ अनि गर्भवती रेबिकाको निम्ति परमप्रभुलाई पहिला इसाकले प्रार्थना गर्छ, पछि रेबिका गर्भवती हुन्छ। अनि गर्भवती भएर केही समय पछाडि चाहिँ रेबिकाको कोखमा चाहिँ दुईटा सन्तान दिएको हुन्छ। आमेन।
Amen.
अनि एकपट्टि एसब हुन्छ अनि एकपट्टि याकुब हुन्छ।
Yes, yes, yes.
अनि त्यहाँनिर के भएको छ भनेदेखि गहिरो कुरा सुन्नुहोस् है, एकपट्टि एसाब हुन्छ अनि एकपट्टि याकुब हुन्छ। अनि त्यो गर्भभित्र चाहिँ दुईजना लडाइँ गरिरहेको हुन्छ।
Yes.
याकुबले एसाबलाई लात्तीले हान्दै गरेको हुन्छ, एसाबले फेरि याकुबले लात्तीले हान्दै गरेको हुन्छ।
Yes.
त्यहाँभित्र एकदम लडाइँ गरिरहेको हुन्छ। अनि याद गर्नु भएको छ। अनि आज अनि यहाँनिर रेबिकाले सोध्दैछ परमप्रभुलाई, किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लाग्यो। प्रभु, यहाँभित्र पुरै लडाइँ गर्छ, छोराहरूभित्र पुरै लडाइँ गर्दैछ, किन चाहिँ यस्तो भयो होला नि प्रभु भनेर सोध्छ। किन लडाइँ भयो याद गर्नु भएको छ? त्यहाँभित्र त्यो पेटभित्र केही न केही थियो र चाहिँ लडाइँ गर्दैछ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
अनि गहिरो कुरामा म लान्दैछु तपाईँलाई। अनि आज लडाइँ, संसारमा लडाइँ के को निम्ति गर्छ थाहा छ तपाईँलाई? अगुवा हुनुको लागि।
Yes.
हालेलुया।
Hallelujah.
ज्येष्ठ हुनुको लागि, पहिलो हुनुको निम्ति चाहिँ लडाइँ गर्छ।
Yes. Yes.
त्यसरी नै एसब र याकुब पनि रेबिकाको पेटभित्र लडाइँ गर्दै थियो।
Yes.
तँभन्दा म पहिला जाने, मभन्दा तँभन्दा म पहिला जाने भन्दा याकुबले एसबलाई लातीले हान्दैछ, तँभन्दा म पो पहिला जान्छु भन्दा लडाइँ गर्दैछ।
Yes, yes.
एसबले याकुबलाई लात हान्दैछ, तँभन्दा म पहिला जान्छु भन्दैछ। आज हेर्नुहोस्, संसारमा लडाइँ झगडा के को निम्ति हुन्छ थाहा छ? अगुवाको लागि।
Yes.
एक नम्बर आउनुको निम्ति, पहिलो हुनुको निम्ति, अगाडि बस्नुको निम्ति।
Yes. Yes. Yes.
हालेलुया।
Hallelujah.
गहिरो शिक्षा छ है प्रियजनो। आज साँच्ची नै तपाईँ र म याकुब र एसबको घटनाबाट हामीले गहिरो कुरा सिक्न सक्छौँ।
Yes.
आज याकुब र एसबमा पनि आज लडाइँ हुँदैछ। अनि याकुबले किन लडाइँ गरेको रहेछ भन्दा चाहिँ तँभन्दा म पहिला निस्किने, तँभन्दा म पहिला जान्छु भनेर ज्येष्ठ अधिकार खोज्नुको लागि, ज्येष्ठ भएर बस्नुको निम्ति चाहिँ लडाइँ गर्दै थियो।
Yes.
अनि त्यहाँबाट जब चाहिँ त्यहाँ तल 23मा के लेख्यो भने परमप्रभुले तिनलाई भन्नुभयो, तेरो काखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मैदेखि नै दुई जाति छुट्टा छुट्टै जन्मिनेछन्। हालेलुया।
Hallelujah.
एकजना अर्को भन्दा बलवान हुनेछ र ज्येष्ठले कान्छाको सेवा गर्नेछ। हालेलुया। अनि यहाँ परमप्रभु परमेश्वरलाई जब रेबेकाले सोध्छ किन यस्तो हुँदैछ भन्दा चाहिँ तेरो गर्भमा दुईटा बच्चा छ, अनि त्यहाँ भिन्दै भिन्दै जातिहरू छ, भिन्दा भिन्दै जातिहरू त्यो भित्र छ, अनि एकजना चाहिँ एकदमै बलवान हुन्छ, एकजना चाहिँ ज्येष्ठले कान्छाको सेवा गर्नेछ भने चाहिँ अब गहिरो कुरा छ त्यहाँ।
Hallelujah.
अगाडिबाट नै यस्तो कन्फ्युजन कुरा राखिदिएको छ त्यहाँ, जेठाले कान्छाको सेवा गर्नेछ भन्दैछ। अचम्मको कुराहरू छ। अनि त्यहाँनिर एकजना चाहिँ बलवान हुनेछ भनेको छ, एकजना एसब चाहिँ बलवान हुन्छ, एसब चाहिँ ट्यालेन्टेड हुन्छ। अनि त्यहाँबाट हुँदै हुँदै जाँदाखेरि आज एसब चाहिँ परमप्रभुको उहाँको पिता इसहाकको निम्ति उहाँले चाहिँ शिकारहरू मारेर ल्याउने कामहरू गर्छ, एकदम शिकारी हुन्छ, बलवान हुन्छ। अनि त्यहाँबाट ज्येष्ठले कान्छाको सेवा गर्नेछ। अनि पछि गएर चाहिँ अहिले म घटनाद्वारा नै लानेछु। अनि तपाईँहरूले याद गर्नुभएको छ, आज संसारमा नि लडाइँ के को निम्ति हुन्छ? अगाडि आउनुको निम्ति, अगुवा हुनुको निम्ति, पहिलो हुनुको निम्ति आज धेरै लडाइँहरू भइरहेको छ।
Yes. Yes. Oh, Shakratala.
आज हेर्नुहोस्, संसारमै हेर्नुहोस्, अगुवा हुनुको निम्ति, अगाडि आउनुको निम्ति लडिरहेको छ।
Yes.
त्यसरी नै आज रेबेकाको कोखभित्र आज एसब र याकुब पनि अगुवा हुनुको निम्ति लडिरहेको छ।
Yes.
अनि त्यहाँबाट जब यता आउँछ, यता आइसकेपछि आज संसारमा सबैभन्दा प्रब्लम क्रिएट गर्ने व्यक्ति चाहिँ को हुन्छ भन्दा त्यो व्यक्तिले प्रब्लम क्रिएट गर्छ जो चाहिँ अगाडि अगुवा हुनु खोज्छ, जो चाहिँ पहिलो हुनु खोज्छ, त्यसले चाहिँ धेरै प्रब्लम क्रिएट गर्छ।
Yes. Yes. Yes.
तर त्यो व्यक्ति जो चाहिँ सानो हुनु खोज्छ, त्यो व्यक्तिले चाहिँ, त्यो सानो हुने व्यक्तिले चाहिँ प्रब्लमलाई क्रिएट गर्ने होइन, समस्यालाई लिने होइन, उसले चाहिँ शान्तिलाई ल्याउँछ।
Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
आज तपाईँ र म चाहिँ हामी त्यो अगुवामा होइन, तपाईँ र म चाहिँ सानो हुनुपर्छ।
Oh, Rabaka. Yes.
आमेन।
Amen. Oh, Rabba.
अनि आज जब तपाईँ र म सानो हुन्छु नि, तब शान्तिको माहौल सुरु हुन थाल्छ।
Yes.
जब तपाईँ र म अगुवा हुनु खोज्छौँ नि, तब लडाइँ हुन थाल्छ।
Yes. Yes.
त्यसले गर्दा आजको बाइबलको वचनले त्यो भन्दैछ।
Yes.
आज
Oh, Rabba.
म तपाईँलाई एउटा कुरा सोध्छु है, तपाईँहरू एकदम सिरियस हुनुहोस्, गहिरोमा जानुहोस्। अनि आज म तपाईँलाई एउटा कुरा सोध्छु, के तपाईँ तपाईँको परिवारको निम्ति तपाईँ ब्लेसेड छ? के आज तपाईँ तपाईँको परिवारको निम्ति तपाईँ आशिषित हुनुहुन्छ? के तपाईँ आज तपाईँको परिवारको निम्ति तपाईँ डिस्टर्ब छ?
Yes.
याद गर्नुहोस्। आज के तपाईँको कारणले गर्दा तपाईँको परिवार खुसीमा जिरहेको छ? के आज तपाईँको कारणले गर्दा तपाईँको परिवार समस्याको कारण भइरहेको छ? आज बाइबलको वचनले आज भन्दैछ, आज तपाईँले तपाईँको इन्टरभित्र, तपाईँको भित्र घरभित्र चाहिँ आज के तपाईँ जोईको कारण भन्नुभएको छ?
Yes.
के तपाईँ आज तपाईँको परिवारभित्र जोईको रिजन हुनुभएको छ?
Yes.
खुसीको रिजन हुनुभएको छ? कि के तपाईँ तपाईँको परिवारभित्र आज कन्फ्युजनको रिजन हुनुभएको छ?
Yes.
याद गर्नुहोस्। आज हामी नि याद गर्नुभएको छ, हामी प्रभुको जन बन्छौँ, हामी प्रभुको छोराछोरी बन्छौँ। ध्यान दिनुहोला, आज हामी साँच्ची नै हामी हाम्रो बलमा, हाम्रो तागतमा, हाम्रो शक्तिमा हिँड्ने काम गर्छौँ। हामी कतिवटा कुरामा चुकिरहेको हुन्छौँ प्रियजनो। हेर्नुहोस्, आज हाम्रो कारणले गर्दा हाम्रो घरमा बा मेरो कारणले गर्दा मेरो परिवार अशान्ति छ कि, मेरो कारणले गर्दा मेरो परिवार आशिषित छ कि? आज तपाईँ र म आफैले आफैलाई मूल्याङ्कन गरौँ, आफैले आफैलाई महसुस गरौँ कि म चाहिँ मेरो फ्यामिलीको लागि जोयको कारण छ, जोयको रिजन भएको छ कि मेरो परिवारको निम्ति म डिस्टर्बको रिजन भएको छ।
Yes. Yes. Yes.
अनि आज साँच्ची नै तपाईँले याद गर्नुभएको छ, कतिवटा व्यक्तिहरू चाहिँ घरमा मात्र होइन, गाउँमा टोलमा पनि यति साह्रो डिस्टर्बको कारण बनेको हुन्छ। उसले एउटा गाउँ नै बिगारिरहेको हुन्छ, उसले एउटा टोल नै बिगारिरहेको हुन्छ। आज साँच्ची नै प्रियजन हो, तपाईँ र म चाहिँ के हाम्रो परिवारको निम्ति हामी जोयको रिजन भएको छ, खुसीको रिजन भएको छ कि आज तपाईँ र म चाहिँ हाम्रो परिवारको निम्ति डिस्टर्बको रिजन भएको छ? अनि गहिरो कुरा छ। अनि एक दिन के भएछ भने बाइबलको वचनद्वारा म जान्छु तिमोथीको कुरा, तिमोथीको पुस्तकमा। अनि तिमोथीको ग्रान्ड मदर, तिमोथीको बोजू चाहिँ विश्वासमा जिउने बोजू थियो रे। अनि त्यो विश्वासद्वारा तिमोथीको आमा पनि विश्वासमा जिउने भयो रे। अनि तिमोथी पनि बादमा आएर विश्वासमा जिउने भयो रे। आज साँच्ची नै पहिला अगुवा जस्तो छ नि त्यही कुरा सिक्दै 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 आउने हो। अनि तिमोथीको आमा जसरी र विश्वासमा जिउने थियो, तिमोथीको बोजू जसरी विश्वासमा जिउने थियो, त्यसरी नै तिमोथीको आमा विश्वासमा जिउने भयो, त्यसरी नै तिमोथी पनि पछि आएर विश्वासमा जिउने भयो।
Yes.
त्यसरी नै आज एकजना दिदीले उहाँको छोरा बिरामी भएछ अनि प्रार्थना गर्दाखेरि प्रभु, अनि प्रार्थना गर्नुको लागि त्यो नानी बिमार भयो। अनि त्यो दिदीको पालो चाहिँ नानी बिमार भएछ अनि उहाँको श्रीमान चाहिँ मेडिकलमा गएर धेरै औषधि बोकेर आएछ। अनि त्यो दिदीले के गरेछ, एकछिन पर्खिनुहोस्, 5 मिनट रोक्नुहोस्, मलाई पहिला प्रार्थना गर्नु दिनुहोस् भनेर। जब त्यो दिदीले प्रार्थना गर्नु थाल्यो, प्रार्थना गरिसक्योपछि प्रभु येशूले चङ्गाइ दिनुभयो। आमेन।
Amen.
अनि त्यहाँबाट त्यो औषधि पनि दिनु परेन। त्यसरी नै आज म तपाईँलाई के उदाहरणमा लाँदैछु भनेदेखि त्यो विश्वासलाई चाहिँ इम्पार्ट गर्नुभयो अनि त्यो विश्वास त्यहाँ लगाइदिनु भयो अनि त्यो छोरी निको भयो। पछि गएर त्यो छोरीले पनि बिहा गरेर ठुलो भएर पछि त्यो छोरीले पनि त्यही सम्झ्यो कि औषधिभन्दा पहिला चाहिँ परमप्रभु परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ, प्रभुमा प्रार्थना गर्नुपर्ने रहेछ अनि निको हुने रहेछ।
Amen. Amen.
आमेन।
Amen.
आज तपाईँ र म के तपाईँ र म मेरो हाम्रै बलमा, हाम्रै तागतमा, हाम्रै शक्तिमा हिँडिरहेको छु कि परमप्रभुको डिपेन्डमा, परमप्रभुको निर्भरमा हिँडिरहेको छु? आज साँच्ची नै बाइबलको वचनले त्यो भन्दछ। अनि आज साँच्ची नै तपाईँ र मेरो परिवारमा हाम्रो कारणले गर्दा, मेरो कारणले गर्दा मेरो परिवार खुसी छ कि छैन, मेरो कारणले गर्दा मेरो घर अशान्ति भएको छ कि? कोही बेला तपाईँ अनि म एकान्त ठाउँमा बसेर हामीले महसुस गर्नुपर्छ। आज कतिवटा कुरा हाम्रो परिवारले हामीलाई भन्नु सकेको हुँदैन, त्यति बेला हामी आफैले आफैलाई महसुस गर्नुपर्छ, निहाल्नुपर्छ कि म चाहिँ मेरो परिवारको निम्ति आशिषित छु कि म चाहिँ मेरो परिवारको निम्ति डिस्टर्ब छु।
Yes.
अनि याद गर्नुभएको छ, आज तपाईँ र म जति सानो हुन्छ नि त्यति परमप्रभु तपाईँ र मेरो नजिक आउनुहुन्छ। आमेन।
Amen.
जति तपाईँ र म ठुलो हुन्छौँ नि त्यति हामी घमण्डले फुलिनु थाल्छौँ, त्यति हामी बेकार हुन थाल्छौँ, त्यति परमप्रभु हामीदेखि टाढो हुन थाल्छ।
Yes, yes. Yes, yes.
तर जब तपाईँ र म चाहिँ सानो हुन्छौँ नि त्यति परमप्रभु तपाईँ र मेरो नजिक आउनुहुन्छ।
Yes.
आमेन।
Amen.
परमप्रभु परमेश्वर चाहिँ दुई जग्गामा बस्नुहुन्छ अरे।
Yes.
परमप्रभु परमेश्वर चाहिँ दुई जग्गामा बस्नुहुन्छ। एक जग्गा चाहिँ सबैभन्दा माथि, हालेलुया, जहाँ चाहिँ तपाईँ र म पुग्नु सक्दैन।
Hallelujah.
अनि एक जग्गा चाहिँ त्यहाँ जहाँ चाहिँ सबैभन्दा तल, हालेलुया।
Yes. Hallelujah.
अनि आज तपाईँ र म साँच्ची नै प्रभुको नजिक जाने हो भने माथि त जानु असम्भवै छैन। तर तपाईँ र म आज साँच्ची नै प्रभुको नजिक जानु हो भने हामी के गर्नुपर्ने रहेछ?
सबैभन्दा तल जानुपर्ने रहेछ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
गहिरो कुरा छ है प्रियजनो, तपाईँ र म जति तल गयो नि, जति तल गयो नि, त्यति परमेश्वरको नजिक जाने रहेछ।
Amen.
आमेन।
Amen.
प्रभुको महिमा भएको होस्।
Oh, Rakatala.
साँच्ची नै आज साँच्ची नै तपाईँ र मेरो कारण आज तपाईँ र म चाहिँ जति प्रभुको नजिक जानु खोज्छौँ नि, प्रभुको नजिक जानुको लागि चाहिँ नि
Oh, Rakatala.
हुकुमत गरेर, पाखुरा देखाएर, छाती फुलाएर प्रभुको नजिक जानु सक्दैन रहेछ।
Yes.
अनि प्रभुको नजिक जानुको लागि चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्ने रहेछ?
Yes.
सानो हुनुपर्ने रहेछ, नम्र हुनुपर्ने रहेछ।
Yes.
हालेलुया।
Hallelujah.
आज तपाईँ र मेरोमा साँच्ची नै त्यो नम्रपन छ होला? आज के तपाईँ र मेरो जीवनमा साँच्ची नै त्यो सानोपन छ होला?
Yes.
गहिरो शिक्षा छ प्रियजनौ। म पनि पहिला हो, म पनि पुरानै विश्वासी हो, म यसरी गहिरो ठाउँमा म पुगेको थिइनँ। म पनि विश्वासी बन्ने, म ठुलोवाला हुन्थेँ, म पास्टर हो, म यो त्यो आमा मैकार। तर प्रियजन हो, I'm sorry, म प्रभुलाई पनि क्षमा माग्छु, म त के पनि होइन रहेछ, म जिरो जिरो रहेछ प्रियजन हो।
Yes. Hallelujah. Yes. Yes.
अनि आज तपाईँहरू म जति तल हुन्छौँ नि, त्यति प्रभु नजिक आउनुहुँदो रहेछ।
Yes. Amen.
आमेन।
Amen.
आज म घमण्ड गरेको होइन, म प्रभुको धेरै नजिक जान्छु। किन?
Amen.
मलाई प्रभुले त्यो हृदय दिनुभएको छ, त्यो नम्रताको हृदयहरू दिनुभएको छ।
Yes. Yes.
अनि आज तपाईँले याद गर्नुभएको छ, जब येशू ख्रीष्टलाई क्रुसमा झुन्डाउँदै थियो नि, जब येशू ख्रीष्टलाई क्रुसमा झुन्डाउँदाखेरि चाहिँ एकजना व्यक्तिले घुँडा टेकेर चाहिँ के भन्छ? उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ धर्मीजन हुनुहुन्छ भनेर भन्छ। किन भन्छ थाहा छ? अनि त्यो क्रुसमा चाहिँ येशू ख्रीष्टलाई मात्र झुन्डाएको थिएन, त्यस्तो त्यो समयमा त्यो ठाउँमा चाहिँ त्यो पाप गर्नेहरूलाई, गल्ती गर्नेहरूलाई चाहिँ सजा क्रुसमा दिन्थ्यो। अनि क्रुसमा सजा दिँदा चाहिँ येशू ख्रीष्टभन्दा अगाडि त्यो व्यक्तिले कतिजनालाई सजा दिइसकेको थियो, झुन्डाइसकेको थियो, काँटी ठोकिसकेको थियो। त्यति बेला चाहिँ सायद त्यो अर्को व्यक्तिहरूलाई काँटी ठोक्दाखेरि चाहिँ त्यो मान्छेले, हे मलाई काँटी नठोक, हात तानिरहेको थियो होला, श्रापिरहेको थियो होला, त्यो घुँडा टेक्ने व्यक्तिलाई कराइरहेको थियो होला, चिच्याइरहेको थियो होला, थुकिरहेको थियो होला।
Yes. Yes. Yes.
तर एउटै मात्र व्यक्ति, त्यो व्यक्ति त्यो प्रभु येशू ख्रीष्ट काँटी ठोक्दा पनि हात दिइरहेको थियो।
Yes. Yes.
सोच्नुहोस् त,
Oh, Rabashakatalabrahakatalaba.
उसलाई त्यस्तो करुवाले हिर्काउँदा पनि चुपचाप सहेर थापिरहेको थियो।
Yes.
हेर्नुहोस् प्रियजन, म नम्रताको कुरा गर्दैछु, सानोको कुरा गर्दैछु है प्रियजन।
Yes.
बी सिरियस, एकदम सिरियस हुनुहोस् तपाईँहरू। आज तपाईँ र मेरो जीवन कस्तो छ त? अनि येशू ख्रीष्टलाई त्यो काँटी ठोक्दा पनि उसले हात दिइरहेको थियो, काँटी ठोकिरहेको थियो। अनि जब काँटी ठोकिसक्यो अनि अन्तिममा येशू ख्रीष्टले के भने थाहा छ? हे पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले केही पनि जान्दैन भन्छ।
Yes.
त्यत्रो कुट्यो, त्यत्रो थुक्यो, त्यत्रो काँटी ठोक्यो, त्यस्तो नराम्रो चालले हिर्कायो उसलाई, तर पनि उसले यिनीहरूले केही जान्दैन, पिता यिनीहरूलाई क्षमा दिनुहोस् भन्यो। सोच्नुहोस् प्रभु येशू ख्रीष्ट कति नम्र थिएछ भन्ने कुरा। आज हामी गलाती 2:20 वचन के भन्छौँ? आज उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनेछ भन्छ।
Yes.
खै ख्रीष्ट तपाईँ र ममा जिएको छ होला? हाम्रोमा रिसको पोका छ, घमण्डको पोका छ, अहमको पोका छ, भयंकरको पोका छ।
Yes.
प्रियजनो, आजको वचनद्वारा म तपाईँहरूलाई त्यहाँ लानु चाहन्छु। आजको वचनद्वारा म तपाईँलाई त्यो ठाउँमा लानु चाहन्छु। तपाईँ र मेरो त्यो अहमलाई, तपाईँ र मेरो त्यो घमण्डलाई, तपाईँ र मेरो त्यो भयंकर कुरालाई चाहिँ प्रभु येशूसँगको, परमेश्वरसँगको त्यो बीचको बारलाई तोडेर चाहिँ जिरोदेखि प्रभुमा भरोसा गर्नु सिकौँ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
जसले आफूले आफूलाई निचो पार्छ त्यसलाई चाहिँ परमप्रभुले उच्च पार्नुहुन्छ।
Amen.
आमेन।
Amen.
अनि तपाईँ र म आज होचिनु पर्ने रहेछ, तपाईँ र म आज सानो हुनुपर्ने रहेछ, अनि परमप्रभु परमेश्वरले तपाईँ र मलाई उचाल्नु हुने रहेछ। आमेन।
Amen.
आज भन्नुपर्दा साँच्ची नै म आफैले आफै, म अरूको उदाहरण दिँदिनँ, म आफैलाई नै भन्छु, आज म कस्तो व्यक्ति थिएँ होला। मैले मेरो विगतको दिनहरू सम्झ्यो भने नि म आज साँच्ची नै लज्जित छु, शर्मिन्दा छु मेरो जिन्दगी देखेर, मेरो लाइफ देखेर। तर जुन दिन मैले मेरो परमप्रभु परमेश्वरलाई मेरो व्यक्तिगत प्रभु भनेर मैले विश्वास गरेँ, जुन दिनदेखि मैले पानीको बप्तिजमहरू ल्याएँ, त्यो दिनदेखि मेरो जीवनमा मैले परिवर्तन देखेँ। आमेन।
Yes.
Amen.
Amen.
त्यसले गर्दा प्रियजन, आज साँच्ची नै तपाईँ र मेरो बलले, तपाईँ र मेरो ताकतले के पनि हुँदैन रहेछ। मैले कति कोसिस गरेँ तर लास्ट म हारेँ। हामीले के पनि गर्नु सक्दैन प्रियजन। हामीले एउटा केस, सेतो केस भएको त्यसलाई कालो पनि बनाउन सक्दैन, एउटा पत्करलाई पनि हल्लाउनु सक्दैन जबसम्म परमेश्वरको इच्छा हुँदैन। हालेलुया।
Hallelujah.
Oh, Rabakatalaba Yashakatalaba.
अनि याद गर्नु भएको छ, प्रभु येशू ख्रिस्टले नि 80 टाइम्स भन्दा धेरै, बाइबलभित्र 80 टाइम्स भन्दा धेरै प्रभु येशू ख्रिस्टले के भन्यो? म मानिसको पुत्र हो भन्यो।
Yes.
Yes.
तर उहाँ त परमेश्वरको पुत्र थियो।
Yes.
हामी जस्तो भने के भन्थ्यो? म त फल्ना राजाको छोरा हो भन्थ्यो होला,
Yes. Yes.
Yes.
म फल्नाको छोरा हो भने छाती पिटेर मान्छे कुटेर के के गरेर हिँड्थ्यो होला।
Oh, Shakata. Yes.
तर प्रभु येशू ख्रिस्ट स्वयं परमेश्वरको पुत्र थियो र पनि उहाँले 80 टाइम्स भन्दा बेसी उसले के भन्यो? म मानिसको पुत्र हो।
Yes.
किन? म शरीरमा जन्मे, म संसारमा आएँ, म शरीरमा जन्मे, म मानिसको पुत्र हो भन्यो।
Yes.
अनि मजाको कुरा के छ थाहा छ? जब आदम, परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति आदम थियो। अनि आदमले, मजाको कुरा सुन्नुहोस् है, आदमले कहिले बाल्यकाल देखेन। हालेलुया।
Hallelujah. Yes. Yes.
Yes.
त्यसरी नै हाम्रो प्रभु येशू ख्रिस्टले कहिले वृद्ध देखेन। हालेलुया।
Hallelujah.
हाम्रो प्रभु येशू ख्रिस्ट कहिले पनि बुढो हुनु भएन।
Wow.
Yes.
Yes.
त्यसरी नै जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको छ त्यो व्यक्ति कहिले बुढो हुने छैन।
Yes.
आमेन। ताली बजाइदिउँ न है, त्यो ताली। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
Yes. Yes.
अनि जब तपाईँ र म चाहिँ कहिले पनि बुढो हुँदैन, हामीहरू एभरग्रिन हो,
Yes. Yes.
हामी कहिले बुढो हुँदैन। प्रभुलाई विश्वास गर्ने व्यक्ति कहिले बुढो हुँदैन रहेछ।
Yes.
अनि आदमले कहिले बाल्यकाल देखेन, सेकेन्ड आदम प्रभु येशू ख्रिस्टले कहिले वृद्धकाल देखेन। कति मजाको कुरा हो।
Yes.
हामी कति आनन्द छ।
Yes.
Yes.
हामी किन वृद्ध हुँदैन? हामी यो संसार छोडेर गएर पनि माथि हामी यस्तै नै हो। आमेन, आमेन।
Amen. Amen.
कति मजाको कुरा छ।
Yes.
हामी यहाँ मात्र खुसी मान्दैनौँ, माथि झन् धेरै खुसी मान्छौँ।
Wow. Praise.
आज म प्रभुलाई प्रार्थना गर्छु अनि म तपाईँलाई यही आह्वान गर्नु चाहन्छु, आज जसरी तपाईँ र हामी यहाँ मजाले हेरेर बसिरहेको छ नि, मजाले वचनहरू सुनिरहेको छ नि, भोलिको दिनमा हामी प्रभुमा उठ्दा पनि माथि यसरी नै भेट्नुपर्छ। आमेन।
Amen.
ताली बजाउन है हामी एकखेप।
Oh, Rakatalaba.
हामी यहाँको जाति होइनौँ, हामी माथिको जाति हो। कति मजाको कुरा छ, आनन्द हेर्नुहोस् त, बिन्दास।
Amen. Amen. Yes.
तर जब चाहिँ तपाईँ र म चाहिँ नि हामी आफूले आफूमाथि निर्भर गर्नु थाल्छौँ नि, तब चाहिँ फेरि हामी माथि जाने योग्यको हुँदैन। जब तपाईँ र मैले चाहिँ हामी माथि होइन परमेश्वरमा निर्भर गर्छौँ, तब हामी माथि जाने योग्यको हुनेछ। आमेन।
Amen.
Amen.
Yes.
Oh, Rakatalabra.
अनि तपाईँलाई म एउटा कुरा सोध्छु, अघि मैले भनिहालेँ, रेबिकाको कोखबाट जन्मियो एसप र याकुब। अनि म तपाईँलाई सोध्छु, रेबिकाको कोखबाट जन्मिँदाखेरि एसप पहिला जन्मियो कि याकुब पहिला जन्मियो होला? एसप पहिला जन्मियो, त्यहाँदेखि पछाडि चाहिँ याकुब जन्मियो है त। अनि अब म तपाईँलाई फेरि पनि म उत्पत्ति 25 अध्यायको तपाईँले पल्टाउनुहोस्, उत्पत्ति 25 अध्यायको 29 देखि 34 सम्म पढिदिनुहोस् न है।
यहाँ यसरी लेखिएको छ, उत्पत्ति 25को 29देखि 34 है। एक पटक याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन छुटेको थियो। एसावले याकुबलाई भने, मलाई यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन छुटेको छ। यसकारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिलो शपथ खाएर भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। आमेन।
यहाँ के लेखेको छ भने एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसब मैदानबाट आए। अनि यहाँ घटना के हुन्छ भन्दा चाहिँ अघि बहिनीले पढिदिइसक्नुभयो, प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि म यो सबै डिटेल्समा जाँदा समय धेरै जान्छ, म त्यो डिटेल्समा जान्दिनँ, फेरि रिभिजन गर्दिनँ। अनि त्यहाँ के घटना हुन्छ भन्दा चाहिँ एसब चाहिँ मैदानमा ऊ शिकार गर्नु अनि गइरहेको हुन्छ, गएको हुन्छ। अनि यता घरमा चाहिँ याकुबले चाहिँ केही मिठो मिठो आइटमहरू पकाएर मजाले मक मक आउनु बास्ना आउने धानको चामल मिठो मिठो चिजहरू पकाइरहेको हुन्छ। अनि त्यति बेला चाहिँ एसब चाहिँ मैदानबाट एकदम भोकले मर्नु आँटेर रिङ्गटा छुटेर आइपुग्छ। अनि आइपुगेपछि चाहिँ त्यहाँबाट के गर्छ भनेदेखि उसले उसको भाइ याकुबलाई भन्छ, भाइ याकुब मलाई केही खानेकुरा दिनु न, म त मर्नै लागे, म त रिङ्गटाले बक्न छुटेर लड्नु आँटिसक्यो, मलाई केही खानेकुरा दिनु न भनेर भन्छ। त्यति बेला चाहिँ याकुबले मौकाको फाइदा त्यहाँ उठाउँछ। याकुबले के भन्छ भनेदेखि दिनु त दिन्छु, तर एउटा शर्तमा दिन्छु, एउटा शर्तमा दिन्छु भन्छ। अनि भन के शर्त छ भनेर भन्छ। त्यति बेला चाहिँ याकुबले भन्छ, तिम्रो ज्येष्ठ अधिकार चाहिँ मलाई बेच्नु, अनि मात्र म तिमीले खानेकुरा दिन्छु भन्छ। अनि बिचरा एसब चाहिँ त्यति बेला ऊ रिङ्गडा चुटेर लड्नु आँटिसकेको हुन्छ, मर्ने बेला भइरहेको हुन्छ, भोकले क्या क्या भइरहेको हुन्छ। अनि उसले के सोच्छ भनेदेखि यो ज्येष्ठ अधिकार के र, म आफै त मरिहाल्यो भने ज्येष्ठ अधिकार मलाई के भयो र, त्योभन्दा बरु होस् भनेर त्यो ज्येष्ठ अधिकार बेच्छ। अनि याकुबले त्यो मिठो मिठो खाने आइटमहरू अनि एसबलाई दिन्छ। अनि अघि माथिदेखि नै रेबिकाको कोखदेखि नै याकुबले त्यो ज्येष्ठ अधिकार खोजिरहेको थियो, लडाइँ गरिरहेको थियो। गर्दा गर्दै गर्दा गर्दै यहाँ आइपुगेपछि त साँच्ची नै त्यो मौकामा चौका उसले हिर्काइहाल्यो। अनि हिर्काएर एसबको ज्येष्ठ अधिकार उसले किन्यो, उसले खोस्यो। अनि खोसेपछि चाहिँ बिचरा याकुबले ज्येष्ठ अधिकार पाउँछ। अनि ज्येष्ठ अधिकार पाएपछि याकुब ढुक्कानन्दले बसिरहेको हुन्छ क्या। अनि तपाईँले याद गर्नुभएको छ यूहन्ना 3:16 को कोलाई थाहा छ? सबैले भनिदिनुहोस् त, यूहन्ना 3:16 फटरर भनिदिनुहोस् त। यूहन्ना 3:16 तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक लोता पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले आनन्द जीवन पाउनेछ भनेर लेखिएको छ। अनि त्यति बेला सुन्नुहोस्, अब गहिरो कुरामा लाँदैछु म। एक नम्बर 1, अघि याकुबले एसबको ज्येष्ठ अधिकार किनिसक्यो, एसबले बेचिसक्यो ज्येष्ठ अधिकार। त्यहाँदेखि यता आएर यूहन्ना 3:16 के भनेको छ भने परमेश्वरले यो बाइबलभरि नै कहीँ पनि एक लोता पुत्र भनेर लेखेको छैन, यही यूहन्ना 3:16 मात्रै एक लोता पुत्र भनेर लेखिएको छ। अनि परमप्रभु परमेश्वरले यही प्यासेजमा मात्रै एक लोता पुत्र भनेर भन्नुभएको छ। अनि आज प्रभु येशू ख्रीष्ट एकलौता पुत्र भनेर भन्नुभयो। अनि प्रभु येशू ख्रीष्ट एकलौता पुत्र कहिले भयो भन्दा जबसम्म चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डाइएन, काँटी ठोकियो, झुन्डाइयो, अनि उहाँ मर्नुभयो, अनि 3 दिन बौरी उठ्नुभयो, अनि हाम्रो निम्ति स्वर्गमा ठाउँ तयारी पार्नलाई जानुभयो। त्यो समयसम्म चाहिँ उहाँ एकलौता पुत्र थियो। तर तल आएर अनि रोमी 8:29 आएर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अघिसम्म एकलौता पुत्र थियो। रोमी 8:29 त्यहीँबाट एकजनाले पढिदिनुहोस्, देख्नुहुँदै होला है, त्यहीँबाट पढिदिनुहोस् न एकजनाले।
रोमी 8:29। ख्रीष्ट धेरै भाइहरूमध्ये जेठो जेठो हुन् भनेर जसलाई परमेश्वरले पहिलोबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान हुन छान्नुभयो।
आमेन।
Amen.
अब सुन्नुहोस् है गहिरो कुरा। अघिसम्म यूहन्ना 3:16 परमप्रभु परमेश्वरले येशू ख्रीष्टलाई एकलौता पुत्र भन्नु भइरहेको छ। तर जब चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डिनु भयो, मर्नुभयो, बाउडी उठ्नुभयो अनि स्वर्ग जानुभयो, त्यहाँदेखि उता रोमी 8:29 चाहिँ के भनेको छ लु भन्नुहोस् त? ख्रीष्ट धेरै भाइहरूमध्ये ज्येष्ठ हुन्। येशू ख्रीष्ट को रहेछ? जेठा रहेछ। हालेलुया, ताली बजाउन है।
Hallelujah. Oh, Rakatala Brahanda
Yes.
येशू ख्रीष्ट चाहिँ ख्रीष्ट धेरै भाइहरूमध्ये ज्येष्ठ हुन् भनेर जसले उहाँलाई जसलाई परमेश्वरले पहिलाबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान हुनु छान्नुभयो। आमेन। अघि कलवरी क्रुससम्म चाहिँ एकलौता पुत्र थियो, अनि त्यो एकलौता पुत्र चाहिँ यता रोमीको पुस्तकमा आइसकेपछि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एकलौता पुत्र होइन, उहाँ चाहिँ के भयो? जेठा भयो, ज्येष्ठ भयो। अनि त्यहाँबाट पछाडि चाहिँ तपाईँ र हामी भयो। आमेन।
Amen.
तपाईँ र मलाई पनि प्रभु येशू ख्रीष्टको सन्तान हो। हामी परमेश्वरको सन्तान भइसकेपछि तपाईँ र मलाई पनि येशू ख्रीष्ट बराबर अधिकार दिएको रहेछ। आमेन।
Amen.
Amen.
Yes.
बुझ्नुहुँदैछ तपाईँहरूले? बुझ्नुभयो गहिरो कुरा? अनि आज साँच्ची नै तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको सन्तान अनि प्रभु येशू ख्रीष्टको छोरा अनि छोरी भएको छ। कति मजाको कुरा हेर्नुहोस् त। आज साँच्ची नै यहाँ आइपुगेपछि चाहिँ ज्येष्ठ चाहिँ प्रभु येशू ख्रीष्ट अघि यूहन्ना 3:16 चाहिँ एकलौता पुत्र भएको थियो, त्यहाँबाट पछाडि यति रोमीको पुस्तकमा आएपछि चाहिँ प्रभु येशू ख्रीष्ट ज्येष्ठ भयो, अनि त्यहाँबाट पछाडिको चाहिँ तपाईँ र म भयो। आमेन।
Amen.
Amen.
Yes.
अनि त्यसरी नै आज हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ जब याकुबले नि ज्येष्ठ अधिकार खोस्यो, किन्यो, अनि एसबकोबाट, अनि याद गर्नुभएको छ बाइबलभरि नै एउटा ठुलो घटना। अनि त्यो व्यक्ति जसले चाहिँ पश्चाताप गर्नु नै पाएन, त्यो व्यक्ति जसले चाहिँ परमेश्वरलाई पश्चाताप गर्नु नै पाएन, त्यो व्यक्ति हो एसब। आज तपाईँ र म पनि पाप नगरौँ। आज तपाईँ र हामी पनि कतिवटा कुरामा नचुकौँ। याद गर्नुभएको छ? पश्चाताप गर्नु सजिलो छ, प्रभुलाई घुँडा टेकेर प्रार्थना गरेर हामी पश्चाताप गर्छौँ, तर हामी त्यो पापबाट फर्किनु चाहिँ गाह्रो पर्छ। याद गर्नुभएको छ?
Yes, yes.
त्यो पापबाट फर्किनै दिँदैन हामीलाई। पश्चाताप त गर्छौँ हामी, प्रभुलाई पुकार्छौँ, प्रभुलाई हामी कराउँछौँ, चिच्याउँछौँ, तर त्यो पापबाट फर्किनु गाह्रो छ। त्यसले गर्दा म प्रियजनहरूलाई के भन्न चाहन्छु भने हामी पाप नगरौँ। आज तपाईँ र म चाहिँ जब पाप गर्छौँ नि, तब हामी त्यो पापबाट निस्किनु एकदमै गाह्रो हुन्छ। हामी कुनै पनि एडिक्सनमा परेपछि त्यो एडिक्सनबाट निस्किनु हामीलाई कति गाह्रो हुन्छ। त्यसरी नै आज तपाईँ हामीलाई धेरै कुराहरूको गाह्रो हुन्छ। अनि अर्को म अब तपाईँलाई फेरि देखाउँदैछु, तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। उत्पत्ति 27:18 देखि 27 सम्म एकजना सरर पढिदिनुहोस् न है। आज मैले धेरै बाइबलको पदहरू ल्याएँ।
याकुबले आफ्ना पिता कहाँ गएर भने, बुबा। इसहाकले भने, त को होस्? याकुबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरा एसाव हुँ। तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्।
छामेर भने, स्वर त याकुबको हो, तर हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकुबलाई आशिष दिए। इसहाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरो एसाव नै होस् त? याकुबले जवाब दिए, म एसाव नै हुँ। तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँ ले र म खाऊ र तँलाई आशिष दिऊँ। तब याकुबले त्यो आफ्ना पिता कहाँ ल्याए र तिनले खाए अनि तिनले दाखमत पनि लगिदिए र उनले पिए। जब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मही खा मेरो छोरो। याकुब नजिक गएर आफ्ना पितालाई मही खाए। अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ।
हालेलुया। आमेन। प्रभुले छोरा धेरै आशिष दिनुभएको होस्। अनि यहाँनिर चाहिँ सुन्नुहोस् है, अघि याकुबले एसबको भोक लागेको बेलामा एउटा मौका चुकाएर ज्येष्ठ अधिकार खसाइहाल्यो। अनि अब फेरि याकुबले फेरि त्यहाँनिर दाजुलाई छलेर, बाउ वृद्ध हुन्छ, इसहाक बुढो भएको हुन्छ, उसको आँखामा त देख्दैन तर कान चाहिँ सुन्छ। अनि त्यहाँनिर के भनेको छ भनेदेखि चाहिँ उसले ड्याडी ड्याडी भनेर त्यहाँ याकुब जान्छ, याकुब जान्छ इसहाककोमा, उसको बाउकोमा। अनि गएर चाहिँ अघि तपाईँलाई मैले अगाडि पनि भनिसकेँ, एसब चाहिँ सिकारी हुन्छ अनि याकुब चाहिँ सिकारी हुँदैन। अनि एसबको चाहिँ हातमा रौँ भएको हुन्छ अनि याकुबको चाहिँ त्यस्तो हुँदैन। त्यहाँबाट के हुन्छ भने अनि त्यहाँ बाउ भएकोमा जान्छ, गएर चाहिँ उसले छल गर्छ। छल गरेर चाहिँ ऊ चाहिँ एसब भएको जस्तो भएर चाहिँ उसले मिठो मिठो खानेकुराहरू पुऱ्याएर लगिदिन्छ। अनि लगेर पुऱ्याएर चाहिँ त्यहाँबाट ज्येष्ठ अधिकार अघि खोसिसकेको छ। अनि उसले ज्येष्ठ अधिकारको अनि आशिष याकुब इसहाक चाहिँ मर्ने बेला भएको हुन्छ। अनि मर्ने बेलामा चाहिँ इसहाकले चाहिँ उसको एसब छोरालाई चाहिँ आशिष दिने हुन्छ। दिने हुँदा चाहिँ उसको आमाले चाहिँ सुन्छ। अनि इसहाकले एसबलाई माया गर्छ अनि याकुबलाई चाहिँ फेरि उसको आमाले माया गर्छ। याकुबलाई उसको आमाले माया गरेको हुन्छ, एसबलाई बाउले माया गर्छ। एसबलाई किन माया गर्छ भन्दा चाहिँ एसब चाहिँ सिकारी हुन्छ अनि मारेर ल्याउँछ, मिठो पकाएर दिन्छ भनेर बाउले एसबलाई माया गर्छ। आमाले चाहिँ फेरि याकुबलाई माया गर्छ। किन? याद गर्नुभएको छ, आमाहरूले जहिले पनि कान्छा छोरालाई माया गर्छै गर्छ क्या। अनि आमाले कान्छा छोराले त अब आशिष नपाउने भयो, जेठाले मात्रै आशिष पाउने भयो। अनि बाउले चाहिँ इसहाक बाउले चाहिँ एसबलाई भन्दै गरेको कुरा चाहिँ आमाले सुनिरहेको हुन्छ। आमाले सुनेर चाहिँ अनि आमाले के गर्छ, एसब बिचरा शिकार मार्नु गएको हुन्छ। अनि छिटो छिटो याकुब यहाँ आइज भनेर बोलाएर गएर खोरमा गएर पटिलो पटिलो बाख्रा काटेर ले, अनि त्यसको रौँ तेरो हातमा लगा, अनि मिठो मिठो पकाएर म लिएर आउँछु, अनि बाउकोमा जा, अनि आशिष थाप, आशिष तैँले ले भन्छ, ले भन्छ। अनि त्यहाँबाट साँच्ची नै याकुबले गएर चाहिँ बाउलाई त्यसरी नै गर्छ। अनि त्यसरी गर्दाखेरि बाउले स्वर चाहिँ चिन्छ, तर बिचरा उसको आँखा बन्द भएको कारणले गर्दा अनि उसको याकुबले चाहिँ एसबको लुगाहरू पनि लगाएको हुन्छ। अनि यसरी अँगालो मारेर सुँघ्दाखेरि चाहिँ एसबै जस्तो गनाउँछ। अनि त्यहाँबाट हो नै होला भनेर चाहिँ बिचरा आशिष दिइपठाउँछ। दिइपठाएपछि झुकाएर आशिष लग्यो याकुबले। अघि ज्येष्ठ अधिकार पनि लगेको छ अनि आशिष पनि लान्छ। अनि हेर्नुहोस्, आज ज्येष्ठ अधिकारको लागि अगाडि आउनुको लागि आज बाउ घरमा बाउ बित्योपछि कसकोमा अधिकार आउँछ? जेठा छोराकोमा आउँछ। त्यसरी नै त्यो जेठा अधिकारको लागि हेर्नुहोस् त याकुब कहाँसम्म चुकिरहेको छ, कहाँसम्म लडिरहेको छ। त्यसले गर्दा आज हेर्नुहोस्, हाम्रो संसारमा पनि अगुवा हुनुको लागि, जेठो हुनुको लागि, अगाडि आएर बस्नुको निम्ति चाहिँ पुरा लडाइँ भइरहेको हुन्छ। तर याद गर्नुहोस्, परमेश्वरले नि चर्काउनुहुन्छ, यस्तो डरलाग्दो गरेर चर्काउनुहुन्छ। अनि योना, जब त्यो योनाको कुरामा ल्याउँछु म, सर्टकट सर्टकट भन्दैछु म, योनालाई पनि योहना होइन, योनालाई पनि त्यो समुद्रको बोटभित्र चाहिँ योनालाई पनि ए उठ योना प्रार्थना गर भन्नु चाहिँ को आएको थियो?
अन्य जाति आएको थियो, त्यहाँ विश्वासी आएको थिएन। त्यसरी नै परमप्रभु परमेश्वरले चाहिँ नि आज तपाईँ र म चाहिँ साँच्ची नै परमप्रभुमा फर्किनु चाहेन भने, परमप्रभुमा तपाईँ र म चाहिँ आज उहाँमा निर्भर गर्नु चाहेन भने चाहिँ परमप्रभुले हामीलाई ब्लो हान्नुहुन्छ, टक्सिङ हान्नुहुन्छ, छडी हान्नुहुन्छ। अनि आज यूहन्नालाई पनि त्यहाँनिर हेर्नुहोस् त, प्रयोग कसलाई गर्यो? अन्य जातिलाई गर्यो। त्यसले गर्दा आज परमप्रभु यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ। अनि जब याकुबले त्यो ठाउँ छोडेर अब आशिष पनि पाउँछ, अनि बिचरा यसो बरे फर्केर आउँ, शिकार मारेर लिएर आएर यसो कुदेर आएर बाउकोमा जाँदा त अघि ज्येष्ठ अधिकार त आशिष त लगिसक्छ। अनि याकुब भाग्छ, त्यो ठाउँ छोडेर भाग्छ। अनि भागिसकेपछि पछि आएर के हुन्छ भन्दा चाहिँ परमप्रभु परमेश्वर आफै तल झरेर चाहिँ याकुबसँग लडेर याकुबको नसो चुटाइदिन्छ। हालेलुया। अनि याकुब लास्टमा तल आएर के भनेको छ? याकुब नसो चुटेपछि खल्ट्याङ खल्ट्याङ आएर अघिको सुरुको हिब्रूको पुस्तक पल्टाइहाल्नु है, 21मा त्यहाँ के भन्यो भने विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरेर एसावको प्रत्येक छोरालाई आशीर्वाद दिए। बिचरा। अनि हेर्नुहोस्, तपाईँ र म पनि फर्केन भने नि परमप्रभुले हामीलाई ब्लो हान्नुहुन्छ, डन्डा हान्नुहुन्छ, अनि हामी पनि खल्ट्याङ खल्ट्याङ भएर फर्किनुपर्छ। अनि आज याकुब पनि बिचरा अन्तिममा उसले हासिल त गरे नि, दुईटा कुरा हासिल गर्यो, ज्येष्ठ अधिकार पनि हासिल गर्यो, अनि आशिष पनि उसले लिएर त गयो नि। तर पछि गएर परमेश्वरले उसको रातभरि लडाइँ गरेर डाँड गेडीको यस्तो डोरी नै गाँठो डोरी नै चुट्टाइदिएपछि ऊ खल्ट्याङ खल्ट्याङ भएर अनि यहाँ के निर भन्यो भने विश्वास दर्ता मर्ने बेलामा याकुबले आफ्नो लौरोको टुप्पामा, हेर्नुहोस् है, लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गर्छ। यसरी लौरोको टुप्पामा यसो गरेर घोप्टो परेर अब उसले ठाडो उभ्नु पनि गाह्रो भइरहन्छ, लट्ठीको सहारामा घोप्टो परेर चाहिँ परमप्रभुको आराधना गर्छ र योसेफको प्रत्येक छोरालाई आशीर्वाद दिन्छ। आमेन। अनि आज याद गर्नुहोस्, हाम्रो परमप्रभु परमेश्वरले नि तपाईँ र मेरो बललाई, तपाईँ र मेरो शक्तिलाई होइन, परमप्रभुको इच्छा हुनुपर्छ। आमेन। अनि जब तपाईँ र म हाम्रो बलमा, हाम्रो तागतमा, हाम्रो शक्तिमा अगाडि बढ्छौँ नि, तब हामी चुक्छौँ, लड्छौँ। अनि अब अन्तिमतिर आउँछु म। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो एटिट्युडलाई, तपाईँ र मेरो एटिट्युड हुन्छ नि, हाम्रो बैकारी घमण्ड कुराहरूलाई चाहिँ तोड्नु चाहनुहुन्छ। अनि जसलाई परमप्रभुले हाम्रो घमण्डलाई, हाम्रो बैकार कुराहरूलाई तोड्नु चाहँदा तोडिएन भने याद गर्नु भएको छ गहिरो कुरा। आज कतिजनाको त्यो घमण्डपन नतोडेको कारणले गर्दा घमण्डपन तोडिएन तर घर तोडिएको छ। कतिजनाको घर बिग्रिएको छ। परमप्रभु परमेश्वरले त्यो घमण्डबाट तोड्नु खोज्यो, फर्काउनु खोज्यो, फर्किएन, लास्टमा उसको घर नै तोडियो। हालेलुया। अनि त्यसले गर्दाखेरि आज परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई यति धेरै साँच्ची नै बाइबलको वचनद्वारा बोल्नु भइरहेको छ। आज तपाईँ र मेरो घमण्डले, तपाईँ र मेरो बैकारले, तपाईँ र आफूले आफै निर्भर गर्दाखेरि हामी हरेक कुरामा चुक्छौँ, लड्छौँ। आज हेर्नुहोस्, अनि आज तपाईँ र मेरो बलमा, तपाईँ र मेरो बुद्धिमा के पनि हुँदैन। अनि तपाईँले याद गर्नुभएको छ, आज लास्टमा, अब म लास्टमा आएँ, म लास्टको कथा अब यहाँ घटना भन्छु है। अनि अन्त्यमा याकुब बुढो हुन्छ है। अघि लौरो लट्ठीसम्म आइसक्यो, लट्ठीसम्म आइसकेपछि अनि याकुब बुढो हुन्छ। अनि याकुबले दुईटा बुढी बिहा गरेको हुन्छ, दुईटा श्रीमती बिहा गरेको हुन्छ। अनि एउटाको नाम चाहिँ राहिल हुन्छ, अनि एउटाको नाम चाहिँ बिल्ला हुन्छ। अनि राहिललाई चाहिँ याकुबले उसको बलले, उसको तागतले, उसको शक्तिले बिहा गरेको हुन्छ। अनि बिल्लालाई चाहिँ याकुबले उसको बलले होइन, परमप्रभु परमेश्वरले दिएको हुन्छ। आमेन। अनि लास्टमा गएर उसले, याकुबले उसको छोराहरूलाई बोलाउँछ, ए छोरा हो यहाँ आइज भनेर बोलाउँछ। बोलाएर चाहिँ याकुबले के भन्छ भने उसको छोराहरूलाई, ए छोरा हो, अब म मर्ने बेला भयो, मलाई चाहिँ राहेलको छेउमा होइन, मलाई चाहिँ बिल्लाको छेउमा लगेर गार्नु है भन्छ। त्यति बेला छोराहरू, अरे के हो, तपाईँले त राहेललाई पो धेरै माया गर्थ्यो, राहेल पो तपाईँको कान्छी हो त, राहेल पो तपाईँले मन पराएर बिहा गरेको त, बिल्ला त तपाईँले मन पराएर बिहा गरेको होइन त, कसरी तपाईँलाई चाहिँ अहिले राहेल बिल्लाको छेउमा गार्नु भनिरहनु भएको छ भन्छ। त्यति बेला याकुबले भन्छ, राहेललाई चाहिँ मेरो बलले बिहा गरेको हो, मेरो शक्तिले बिहा गरेको हो, तर अहिले बल्ल आएर मैले थाहा पाएँ मेरो बलले मेरो बुद्धि परमेश्वरले दिनुभएको। आमेन। अनि आज बिल्लाको छेउमा चाहिँ याकुबलाई गारिएको छ। हालेलुया। अनि आज साँच्ची नै तपाईँ र म पनि गहिरो शिक्षा मैले तपाईँलाई लगेँ। अनि अब अन्तिमतिर म अब एउटै खण्ड मात्र देखाउँछु। अनि आज तपाईँ र मेरो बलले, ताकतले, शक्तिले केही पनि हुँदैन रहेछ। आज हेर्नुहोस्, के तपाईँ र म चाहिँ संसारको कुराकोले खिचेको कुरामा हामी छिर्दैछौँ कि परमेश्वरबाट दिएको कुरामा हामी अगाडि बढ्दैछौँ? आज हामी त्यो साँच्ची नै राहेल याकुबले आफ्नो जबरजस्तीले बिहा गरेको थियो भने बिल्लालाई चाहिँ परमप्रभुले दिएको थियो। अनि अन्तिममा याकुबले बुझ्यो, आज मेरो बलले मेरो ताकतले केही पनि हुनेवाला छैन रहेछ, तर आज हुनेवाला त रहेछ सिर्फ जब माथिबाट दिन्छ त्यो मात्र मेरो हुने रहेछ भन्ने बुझ्यो। आमेन। अनि अन्तिममा अब म तपाईँहरूलाई के भन्नु चाहन्छु भने हितोपदेशको पुस्तक पल्टाउनुहोस् 3:5 र 6 अन्तिम पद यो पल्टाएर अब हामी इन्डिङ गर्नेछौँ। यहाँ के लेखेको छ भने 5मा, तेरो सारा हृदयले परमप्रभुमा भरोसा गर। तपाईँ र मेरो सारा हृदयले चाहिँ परमप्रभुमा भरोसा गर्नुपर्छ। म जान्दछु भने तेरो विचारमा निर्भर नहो। म सबै कुरा जान्छु, सबै कुरा मैले सक्छु भनेर तिमी आफैले आफैलाई निर्भर नरहौ। आफ्नो सबै काममा परमप्रभुलाई सम्झी, हामी जे काम पनि गर्छौँ त्यति बेला परमप्रभुलाई सम्झिनु अरे र उहाँले तँलाई ठिक मार्ग देखाइदिनु हुनेछ। आमेन। ताली बजाइदिउँ न है। आज हामीले हाम्रो बलले हाम्रो हृदयमा भरोसा गर्नुपर्नेछ। हाम्रो हृदयदेखि नै परमप्रभु परमेश्वरलाई भरोसा गर्यौँ भने चाहिँ आज हामी असल हुने रहेछौँ, हामीले कुनै कुरामा पनि चुक्ने छैन रहेछौँ। धन्यवाद। आज मैले धेरै समय ल्याएँ होला, मैले धेरैवटा बाइबलको अध्ययनहरू वचनहरू पल्टाएँ, त्यसले गर्दा तपाईँहरूलाई कतिवटा कुरा बुझ्नुभयो होला, कति बुझ्नु भएन होला। अनि आजको बाइबलको वचन म अन्तिममा भन्छु, आज डिस्टर्ब व्यक्ति त्यो हो जसले चाहिँ आफूले आफूलाई निर्भर गर्छ। अनि त्यो व्यक्ति हो, मैले छोरीको बिहा मैले गर्नु छ, घर मैले बनाउनु छ, यो मैले गर्नु छ, मण्डली भवन मैले बनाउनु पर्ने छ भनेर जसले आफूले आफूलाई निर्भर गर्छ त्यो व्यक्ति चाहिँ डिस्टर्ब व्यक्ति हो। अनि परमप्रभु परमेश्वरले चाहिँ त्यो तपाईँ मेरो सेल्फ डिपेन्डेन्ट र परमेश्वरको भरोसालाई चाहिँ त्यो बीचलाई चाहिँ तोडेर चाहिँ परमप्रभुले चाहिँ तपाईँ र मलाई जिरोमा लगेर चाहिँ परमप्रभु परमेश्वरमा भरोसा गर्नु सिकाउनु भएको छ। आमेन। बुझ्नुभयो तपाईँहरूले? धन्यवाद। परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। यति भन्दै आजको बाइबलको वचनलाई म यहीँ बन्द गर्न चाहन्छु। सबैलाई ख्रिस्ट अभिवादन। फेरि जय मसीह।